यही कुरा मैले यो देशका लागि केही गर्ने, मलाई के लाग्छ भने मैले यो देशका लागि के सेवा गर्न सक्छु, दिन के सक्छु, त्यो पनि तयार छु।
त्यसो भए तपाईँ प्रत्यक्ष चुनावमा लड्न तयार हुनुहुन्छ, प्रचण्डसँगै लड्न तयार हुनुहुन्छ?
तयार छु।
प्रचण्ड उठेको ठाउँमा तपाईँ पनि उठ्न सक्नुहुन्छ, उहाँलाई जित्न सक्ने आधार छ तपाईँसँग?
होइन, म सक्छु। त्यो अहिले मसँग आत्म पुराको पुरा विश्वास छ, त्यो पुराको पुरा विश्वास छ, म उठ्छु।
नेपाली जनताले तपाईँलाई भोट दिन्छ, प्रचण्डलाई दिँदैनन्।
त्योभन्दा मलाई उठ्ने वातावरण सिर्जना बनाउनुहुन्न भने आउनुहोस्, एक्सेप्ट गरेर सबै खालको समझदारी गरेर जाउँ। त्यो खालको बिचमा धेरै कुरा मिलाउन सकिन्छ। तपाईँसँग के छ, तपाईँले सेवा गरिसक्नुभयो, सबै गरिसक्नुभयो, तपाईँ ब्याग हुन सक्नुपर्छ। मेरो आफ्नो बुझाइ चाहिँ त्यति नै हो। तपाईँको उमेर पनि भयो, हामीले गर्ने हो जे जे गरे पनि उमेर हाम्रो छ,
त्यसो भए पदमजी, तपाईँ नेपालको नेतृत्वमा, नेपालको राजनीतिमा आएर अग्रपङ्क्तिमा उभिएर प्रधानमन्त्री बनेर देश र जनताको लागि केही गर्ने इच्छा राख्नुहुन्छ, त्यो महत्त्वाकांक्षा तपाईँसँग छ।
त्यो महत्त्वाकांक्षा मसँग छ र मलाई लाग्छ केही समय, निश्चित समयका लागि हो, मलाई जीवनभर बस्नु पनि छैन। निश्चित समयमा दौडधुपका साथ यो समस्याको समाधान गरेर मेरो आफ्नो व्यक्तिगत जीवनमा फर्किएर म मेरो परिवारसँग आनन्दसँग आफ्नो व्यवसाय सबै गरेर म रमाइलो।
तर भोलिको दिनमा तपाईँ राजनीतिमा आएपछि पदम कुँवरलाई झापड हान्ने व्यक्ति पनि त आउला नि, फेरि जन्म लेला नि त त्यो पनि।
मैले नराम्रो गरेपछि म जुनसुकै सजाय भोग्न तयार छु, त्यो कुरा हो नि त, होइन? नभए त राम्रो गर्ने मान्छेलाई
प्रचण्डले पनि त नराम्रो कहाँ गरेको छु, उहाँले कहाँ स्वीकार्नुहुन्छ त?
त्यो कुरा त त्यो पुरै प्रष्टका प्रष्ट छ।
मानिसहरू केही समय अघिसम्म भन्ने गर्थे, पुष्पकमल दाहाल प्रचण्डले आफूमा रहेको पुष्पकमल यो देशको भूमिमा छरेको हुँदो हुन त उनी नेपालको मात्र होइन, सम्भवतः दक्षिण एसियाको र लगभग लगभग पुरै विश्वका महान नेता हुने थिए। तर त्यो हुन सकेन। कहीँ कतै प्रचण्डले आफ्नो महान जनयुद्धको महान विचार त्याग्न त त्यागेनन्, अथवा नेपाली जनतालाई जुन समृद्धिको सपना देखाएका थिए त्यो सपनामाथि कहीँ कतै कोठाराघात त भएन। किन पदम कुँवर जस्ता व्यक्तिहरू प्रचण्डमाथि झापट हान्न पुगे त? किन रतन तिरुवा जस्ता व्यक्तिहरू प्रचण्डमाथि जुत्ता प्रहार गरे त? आम सर्वसाधारण, आम दर्शकहरू यति बेला आक्रोशित भएकै हो त? अथवा युवा पिँढीहरू यति बेला खाडीको गर्मीमा जल्न बाध्य छन्? नेपालका केही महिलाहरू बम्बईको वेश्यालय होस् या अफ्रिकासम्म पुर्याइएका छन्। के नेतृत्वको गैर जिम्मेवारीपन होइन त यो? यावत विषयमा केन्द्रित हुनेछौँ। आज हामी केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्डलाई गालामा झापट हान्नुभएका एक व्यक्ति पदम कुँवर हुनुहुन्छ। उहाँको परिचय प्रचण्डलाई गालामा झापट हान्ने मात्र होइन, उहाँका विविध आयामलाई हामी केलाउनेछौँ। पुष्पकमल दाहाल प्रचण्डको राजनीतिमा केन्द्रित हुनेछौँ। हिजोको दिनमा उहाँले बाँड्नुभएका नेपाली जनताका सपनाहरूमा केन्द्रित हुनेछौँ। हिजो आफ्नो जिन्दगीको पथ त्यागेर प्रचण्ड पथ अँगालेका युवाहरूको बारेमा कुरा गर्नेछौँ। युवाहरू के भन्छन् त, यावत विषयमा केन्द्रित हुनेछौँ। पदम कुँवरलाई हार्दिक स्वागत गर्न चाहन्छु एबिसी खबरमा। सरलाई स्वागत छ।
नमस्ते।
निकै नै लामो पृष्ठभूमिमा मैले केही कुराहरू राखेँ। तपाईँको परिचय पुष्पकमल दाहाल प्रचण्डलाई गालामा झापट हान्ने मात्र होइन भने त्योभन्दा माथि उठेर नेपालको राजनीतिमा तपाईँ आउँदै हुनुहुन्छ भन्ने पनि कुरा उठेको छ। के छ सर?
केही राजनैतिक परिवर्तनहरू भए युद्ध पश्चात नेपालमा बाँकी समस्या जिउको त्युँ छ। नेपालमा उद्योग धन्दा कल कारखानाहरू केही छैनन्, भएका पनि मासिएका छन्। नेपालका छोराहरू विदेशका गल्ली खाडीका गल्लीहरूमा, अमेरिकाका रेस्टुरेन्टहरूमा, इन्डियाका गल्लीहरूमा नगई नहुन पर्ने त्यो बाध्यात्मक सिर्जना पैदा भएको छ।
खाडीको गर्मीमा जलिरहेका छन् युवाहरू,
देशमा रोजगार छैन,
छोरी चेलीहरू वेश्यालयको शिकार भइरहेका छन्।
त्यो शिकार भइराखेका छन्। कतिपय दुबईका डान्स बारहरूमा हुनुहुन्छ, त्यो आफ्नो पीडा छ।
भनेपछि नेपालमा भएका पदम कुँवर जस्ता युवाहरू शीर्ष नेतामाथि प्रहार गर्ने अवस्था सिर्जना भएको हो सर, अथवा तपाईँहरूको धैर्यताको बाँध टुटेकै हो?
लगभग म जस्ता केही साथीहरू पनि त्यो आक्रोश र पीडा छ, त्यो अरू पनि हुनसक्छ, 1 2 3 अरू पनि हुनसक्छ। तर मेरो आफ्नो विश्लेषण के हो भने अब त्यही कुरालाई मात्र कोट्याएर होइन, मैले देशको लागि के सेवा गर्ने त, के जिम्मेवारी निर्वाह गर्ने त, त्यसो हो भने भन्ने त ममा पैदा भएको छ, त्यो ममा विचार पैदा भएको छ। उहाँहरूमा यही खालको अवस्था रहेपछि म जस्ता युवाहरू पैदा अरू पनि हुन सक्छन् भन्ने चाहिँ लाग्छ।
पदमजी, मलाई एउटा कुरा अत्यन्त विचित्र लाग्यो के तपाईँले हिजोको दिनमा करिब करिब 8 वर्ष पहिले पुष्पकमल दाहाल प्रचण्डमाथि भिरकुटी मण्डपमा आयोजित एक कार्यक्रममा गालामा झापट हान्नुभयो। त्यस पश्चात मानिसहरूले तपाईँको विरोध गर्नुपर्ने अवस्था देख्नुपर्नेमा तपाईँलाई समर्थन गरे, फुलमाला लगाइदिए, मानिसहरू त तपाईँको पक्षमा देखिए नि त। त्यत्रो जनयुद्ध गरेका पुष्पकमल दाहाल प्रचण्डको पक्षमा किन देखिएनन्?
यही कुरो 3 करोड समग्र नेपालीको आक्रोशलाई मैले व्यक्त गरेको हुँ भन्ने कुरा मैले पनि भने र उहाँहरूले पनि त्यो कुरा बुझ्नुभयो। कसरी भनेपछि देशमा अस्तव्यस्त भयो, तपाईँको सर्वहारा वर्गको नेतृत्व गरेर आएका मान्छेहरू पुँजीपति वर्गमा केन्द्रित पक्षको वकालत गर्दै उहाँहरू पनि त्यही धारमा लाएर अगाडि बढ्नुभयो। बाँकी भएका सर्वहारा पक्षहरूको अवस्था जिउको तिउ र झन् दयनीय भयो। अनि त्यही कारणले गर्दाखेरि त्यो सपोर्ट त्यो पुराका पुरा मतर्फ केन्द्रित भयो र व्यक्तिगत रूपमा म बाँच्न पनि सफल भएँ त्यही सपोर्टको कारण। अब उहाँहरूको सपोर्ट त्यतिको भइसकेपछि अब मैले गर्ने जिम्मेवारी के हो त? मलाई यही कुराले बारम्बार कोट्याइरहन्छ।
पदमजी, हिजो जनयुद्धमा लडेका केही दाजुभाइले दिदीबहिनीहरूले मलाई भन्नुभएको थियो, मरेको दाजु आउला र प्रचण्ड, आत्माले शान्ति पाउला र प्रचण्ड, यो देशलाई धोका दिएर तिमी कुन स्वर्ग नै जाउला र प्रचण्ड। के प्रचण्डले धोका दिएकै हुन् त नेपाली जनतालाई? उनले देखाएको महान जनयुद्धको बाटोमा उनी आफै नपुगेका हुन् त, अथवा प्रचण्डलाई ब्लेम गर्नु कतिको जायज हो अथवा त्यो नाजायज हो?
मान्छे जन्मनु र मर्नुको अर्थ के हो? वास्तविक जन्मनु र मर्नुको अर्थ मान्छेको सबभन्दा मुख्य कुरा के हो भनेपछि सेवा हो। व्यक्तिगत रूपमा जानुहुन्छ भने घर परिवार, आमा बुवा, छरछिमेक, श्रीमती, छोराछोरीको लागि कसरी राम्रो गर्न सकिन्छ र म असल मान्छे बन्न सक्छु भन्ने पाटो रहन्छ। समग्र देश, समग्र विश्व, समग्र मानव जातिको मुक्तिका खातिर जानुहुन्छ भने पनि समग्र कुरो मैले के सेवा गर्न सक्छु, के योगदान गर्न सक्छु, उहाँहरूका लागि कति धेरै राम्रो गर्न सक्छु भन्ने कुरा यो दुईवटा पाटोबाट जान्छ मान्छेको जिन्दगी। उहाँले नेतृत्व त समग्र मानव जातिको भनेर गर्नुभयो या उत्पीडित जातिको, नेपालका तमाम जातिहरूको भनेर गर्नुभयो भने बिचमा के गर्नुभयो? धोका दिनुभयो। उहाँ आफू केन्द्रित भएर कमाऊ खाऊ मोज गर मस्ती गर पुँजीपति वर्गको साँठगाँठ।
तर प्रचण्डलाई दूरदर्शी नेता भनेर पनि बौद्धिक वर्गहरूले विश्लेषण गरे, धोका चाहिँ किन दिनुभयो होला जस्तो लाग्छ, अथवा उहाँले धोका दिएकै हो त भन्ने प्रश्न चिन्ह खडा हुन्छ।
उहाँले हिम्मत त गर्नुभयो, यो कुरा रावणले पनि त हिम्मत गर्नुभएको के अरे युद्धमा।
त्यसो भए उहाँलाई तपाईँ रावणसँग दाज्नुहुन्छ, रामसँग दाज्नुहुन्न?
होइन, मैले त्यो रामसँग दाज्नै सक्दैन।
राम राज्य बनाउँछु भनेर हिँड्नुभएको थियो उहाँ।
यो युद्ध त दुई तरिकाले हुन्छ। रावण पनि युद्धमै होमिनु भएको थियो, राम पनि युद्धमै होमिनु भएको थियो। अन्त्यमा रामले जित्नुभयो होइन। आखिर रावणले पनि त जित्छु र राम्रै गर्छु भनेर होमिनु भएको थियो, मारिनु भयो, यो कुरा हो नि त। तर के हो भने उहाँ असफल हुनुभयो, त्यो कुरा प्रष्ट छ।
बन्दुकको नालबाट परिवर्तन सम्भव छ भनेर 52मा उहाँले हतियार उठाउनु भयो, तर 63मा शान्ति सम्झौतामा आएर हतियारले मात्र हुने रहेनछ, अब हामी शान्ति सम्झौतामा जानुपर्छ भनेर उहाँले त्यो अडानसहित देशलाई युद्ध विरामबाट शान्तिको यात्रातिर लग्नुभयो।
शान्ति प्रक्रिया आएको 15 वर्ष लगभग भयो, 15 वर्ष होइन। 15 वर्षमा शान्ति प्रक्रिया टुङ्ग्याउन मात्रै लाग्छ? यो देशका लागि केही गर्नु पर्दैन? शान्ति समृद्ध र विकासका लागि केही गर्नु पर्दैन? खाडीमा गएका युवाहरूलाई उद्योग धन्दा कल कारखाना खोजेर यहीँ रोजगारको ग्यारेन्टी गर्नुपर्छ कि पर्दैन?
तर गणतन्त्र आयो, लोकतन्त्र आयो, सङ्घीयता आयो, धेरै परिवर्तन भयो नि त। निरङ्कुश राजतन्त्र सदाको लागि बिदा भयो। पदमजी, त्यसलाई हामीले नमान्ने?
यही कुरामा म कहाँनिर म कन्फ्युज छु या तपाईँहरू कन्फ्युज हुनुहुन्छ? एउटा राजा फालेर थुप्रै राजाहरू बनेर अरूलाई शोषण र दमन गरेर आफूले अकुत सम्पत्ति कमाएर भ्रष्टाचार गरेर अरूलाई दुःख दिएर यो खालको वातावरण सिर्जना गर्नलाई राजतन्त्र फालिएको हो कि एउटा राजालाई फ्याँकेर तमाम गरिब मजदुर सर्वहारा वर्ग पिछडिका वर्ग यिनीहरूलाई हक अधिकार के अरे तपाईँको यो सबै कुराको ग्यारेन्टी गर्नका लागि गणतन्त्र आएको? यही कुरामा व्याख्या र विश्लेषण गरौँ नि त। त्यसो हो भने गणतन्त्र आउनुको नाम मात्रैको ठुलो कुरा हो कि गणतन्त्र सहितको परिवर्तन आउने कुरा ठुलो कुरा हो? गणतन्त्र सहितको परिवर्तन त आएन।
शहीदकी पत्नीहरू खुसी भएका छैनन्, युद्धमा होमिएका दाजुभाइहरू बेखुसी छन् यति बेला, त्यही हो सत्य?
कसरी खुसी के त्यो त सत्य हो नि, त्यो सत्य हो। युद्धमा बाट आएकाहरू पनि खुसी छैनन् र तमाम नेपालका आमा बुवाहरू पनि र दाजुभाइहरू पनि खुसी हुनुहुन्न। कारण के भने केही पर्सेन्ट मान्छेहरू, 5-7% मान्छेहरू खुसी हुनुहुन्छ होला, उहाँहरूको लागि परिवर्तन आएको होला, आयो। बाँकी मान्छेहरू युद्धबाट आएको होस् या शान्तिमै बसेर आफ्नो काम गरेर खाएका त्यो जमातहरूको होस्, कुनै पनि हालतमा खुसी हुनुहुन्न।
त्यसो भए अबको विकल्प के त? तपाईँ राजनीतिमा आउने अवस्था हो अथवा तपाईँ राजनीतिमा आउनको लागि यो सब प्रक्रिया चाल्नु भएको हो भन्ने पनि भनाइ छ नि।
अबको विकल्प के हो भन्नुहुन्छ नि, शान्ति, समृद्धि र नयाँ र विकसित नेपाल हो। योभन्दा टाढा छैन कुरा।
तर शान्ति र समृद्धिको यात्रामा त प्रचण्ड लाग्नु भएको छ नि त, केपी शर्मा ओली लाग्नु भएको छ नि त।
यहाँ दिनुहोस्, मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट विशेष आग्रह के गरेँ भन्नुहुन्छ भने उहाँको मृगौला सफल प्रत्यारोपण भएको छ, ठिकै छ, म उहाँलाई खुसी छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। अब हामी युवाहरूले केही गर्न खोज्दैछौँ, तपाईँहरू पछि हटेर हामीलाई केही गर्ने अवसर दिनुपर्छ। हाम्रो अध्यक्षजी पनि दुई तिनचोटि त्यो प्रयोग गरिसक्नुभयो, सत्ताको प्रयोग गर्न सक्नुभयो, उहाँ पनि फेल हुनुभयो। मेरो आफ्नो व्यक्तिगत बुझाइ के हो भने म गलत छु भने मैले अर्को व्यक्तिलाई अगाडि सारेर, जस्तै मसँग श्रीमती हुनुहुन्छ अहिले, मैले उहाँलाई अगाडि सार्न तयार छु। तर के भने नेतृत्व पाउनुपर्छ, गर्नेलाई गर्न दिनुपर्छ। एकचोटि हिम्मत र साहस उहाँहरूसँग छ भने प्रक्रिया के के हुन सक्छ? दुनियाँमा असम्भव भन्ने कुरा केही पनि छैन। संविधान संशोधनको प्रक्रियामा जाउँला, अरू प्रक्रियामा जाउँला, होइन? त्यो गरेर उहाँहरूले एकचोटि नेतृत्व हस्तान्तरणको प्रक्रियामा जाने हिम्मत र साहस देखाउनुपर्छ। मेरो कुरा त्यति हो।
त्यसो भए तपाईँ राजनीतिमा आउन चाहनुहुन्छ, आज प्रश्न दिनुहोस्, किनकि आजको दिनसम्म आइपुग्दा पदम कुँवर को हो भनेर प्रश्न चिन्ह तेर्स्याउँदा पुष्पकमल दाहाल प्रचण्डलाई झापड हान्ने व्यक्ति हो भनेर तपाईँको परिचय कायम भएको छ।
हजुर,
त्यो परिचयभन्दा माथि उठेर तपाईँ नेतृत्वमा आउँछु भनेर पनि बारम्बार भन्नुभएको छ। राजनीतिमा आउन चाहनुहुन्छ, ठ्याक्क यस किन हो?
म आउन चाहन्छु।
त्यसो भए तपाईँ नेकपाबाट उठ्नुहुन्छ,
मैले राजनैतिक पार्टी त बिचमा अलिकति उ पनि भयो, त्यो कुरा सत्य हो।
तपाईँ कम्युनिस्ट हो।
विचार मसँग पुरै कम्युनिस्टको छ, तर अहिलेको अवस्था चाहिँ शान्ति, समृद्धि र स्थायित्व र नयाँ नेपाल, विकसित नेपाल भन्ने कुरामा म ढुक्क छु। अब त्यसलाई
त्यसो भए पुष्पकमल दाहाल प्रचण्डलाई आदर्श मानेर तपाईँ नेतृत्वमा आउन चाहनुहुन्छ।
त्यो कुरा उहाँले बुझ्नुहुन्छ भने म तयार,
पुष्पकमल दाहाल प्रचण्डले तपाईँलाई नेकपाको पार्टीमा प्रवेश गराउने अवस्था सिर्जना भयो भने तपाईँ जानुहुन्छ।
म राम्रो गर्न चाहन्छु। म जहाँबाट भए पनि उहाँले त्यो खालको स्वीकार्नुहुन्छ भने तिम्रो पनि खुबी हेरौँ नि त भनेर दाँच्नुहुन्छ भने म एकचोटि तयार,
त्यसो भए प्रचण्डले तपाईँलाई स्वीकारेको अवस्थामा तपाईँ प्रचण्डसँग फेरि साथमा साथ, हातमा हात लाउन तयार हुनुहुन्छ।
उहाँलाई आदर्श मान्न तयार छु। नेतृत्व मैले पाउनुपर्छ। म गलत छु भने म श्रीमतीलाई अगाडि सार्न तयार छु।
तर उहाँ त सशङ्कित हुनुहुन्छ यति बेला, कहीँ कतै पदम कुँवरले फेरि मेरो अर्को गालामा त झापट हान्ने होइनन् भनेर उहाँ डराउनुहुन्छ नि।
कसरी सशङ्कित हुनु? 8 वर्ष भइसक्यो, म हान्ने प्रक्रियामा कसरी जान सक्छु?
अगुल्टोले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ, हेर्नुहोस्, हाम्रो उखानले त्यत्तिकै भनेको होइन।
होइन, म हान्ने प्रक्रियामा जान सक्दैन। तमाम नेपालको राज्य व्यवस्थालाई पुरा तपाईँको व्यवस्थालाई चेन्ज गरेर शान्ति, समृद्धि, स्थायित्व र नयाँ नेपाल र विकसित नेपाल म दिन सक्छु। त्यसको लागि मैले थपनाको लागि श्रीमती अगाडि सार्न तयार छु, नेतृत्व पुरै म गर्न तयार छु।
कसरी तपाईँको नेतृत्व हुन सक्छ अथवा त्यो सम्भव छ अथवा तपाईँलाई विश्वास गर्ने आधार के छ? मैले गर्न पाएन, जे सपना देखेको थिएँ त्यो भरि गर्न पाएन भनेर भन्नुहुन्छ।
आम टिम कसरी हुन्छ नेतृत्वमा पुग्ने र गर्न नपाएको भन्ने हुन्छ? हामीले पो भन्न पाउनु पर्यो कि नेतृत्वमा हामी कहीँ छैनौँ, केही छैनौँ, हामीले गर्न सकेनौँ, हामीलाई ठाउँ दिनु पर्यो। मैले भनिराखेको छु भने ठाउँमा पुग्ने एकचोटि होइन नि त, एकचोटि बाहिरिसकेपछि त अनुभव हुन्छ, दोस्रोचोटि त गर्नुपर्छ नि। त्यो कुरा हो कि होइन भन्नुहोस् त? उहाँ एकचोटि मात्र होइन, दुईचोटि भइसक्नु हो नि त, हो कि होइन भन्नुहोस् त?
तर जनताले रुचाएको व्यक्ति त हुनुहुन्छ नि त पुष्पकमल दाहाल प्रचण्ड।
मैले होइन, ठिकै छ, जनताले रुचाउनुहुन्छ भने मेरो टाउको दुखाइको कुरो भएन।
धेरै युवाहरू, धेरै जनताहरू आशाको किरण बोकेका छन् प्रचण्डप्रति।
यतिका वर्ष भयो, शान्ति प्रक्रियाको 15 वर्ष भयो, 15 वर्षमा के के गरे भनेर 1 2 3 हामीलाई दिनुहोस् नि त ग्यारेन्टी। हामी किन यसरी चिच्याइराख्नु पर्ने आवश्यकता छ? हामी बस्छौँ त छपक्क लाएर। शान्ति, समृद्धि र विकास र स्थायित्व र सबै कुरा पुग्यो भने यहाँ कोही यसरी चिच्याइराख्नु पर्ने आवश्यकता छ भन्नुहोस् त?
त्यसो भए पदम कुँवर अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ लड्दै हुनुहुन्छ।
दिनुहोस् मजदुरलाई, दिनुहोस् मजदुरलाई 8 घन्टा ड्युटी दिनुहोस्, 50,000 न्यूनतम स्यालेरी तलब दिनुहोस्, होइन? उद्योग धन्दा कल कारखानाको स्थापना गर्नुहोस्, विदेशीका कामदारहरूलाई भित्र आउनुहोस् नेपालमा, होइन? बम्बईमा बेचिएकाहरूको तुरुन्तको तुरुन्त समाधान र हल गर्नुहोस्, सीमा विवाद हल गर्नुहोस्, यहाँ थुप्रै कुराहरू शान्ति दिनुहोस्, समृद्धि दिनुहोस्, सबै दिनुहोस् नि त। हामी किन यहाँ कराएर बस्छौँ। त्यो कुरा म गर्न सक्छु भन्ने कुरा हो, किन मैले ग्रास लेभलबाट भोगेर आइराखेको छु नि त। मैले अहिले पनि म व्यापार व्यवसाय अरू आफ्नो नि गर्न सक्थेँ, तर मजदुरको समस्या के हो, कहाँ के हो भनेर मैले बुझिराखेको छु, निगरानी गरिराखेको छु।
तपाईँ यति बेला विश्व दुनियाँमा फैलिएका नेपालीहरूलाई संसारले तपाईँलाई हेरिरहनु भएको छ, उहाँलाई आश्वस्त गराउन चाहनुहुन्छ, तपाईँ केही सन्देश व्यक्त गर्न चाहनुहुन्छ अन्तिममा?
हजुर, अन्तिममा प्लिज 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 कृपया तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुनिराख्नु भएको छ भने मलाई पूर्णका पूर्ण के आत्मविश्वास छ भने यो जमाना भनेको शान्ति र समृद्धिको हो, विकासको हो। सामान्यतया लाइफस्टाइल चेन्ज गर्ने, 21औँ शताब्दीको जीवनस्तर उकास्ने यो कुरा हो। न्यूनतम नेपालमा 50,000 मजदुरलाई तलब हुनुपर्छ भन्ने मेरो आफ्नो माग हो। 50,000 तलब भयो भने लगभग लगभग कोही पनि अमेरिका क्यानाडा बाहेक खाडी मुलुकमा जानलाई मान्छे रुचाउँदैन, दिल्लीका गल्लीहरूमा जानलाई रुचाउँदैन। यो कुरा हो, मलाई पूर्ण विश्वास गर्नुहोस्। त्यति मात्रै समस्या होइन, तर यहाँ थुप्रै अरू समस्या छन्। त्यो समस्यालाई म 1 2 3 4 5 बुँदागत रूपमा हल गर्न तयार छु र सक्षम छु भन्ने मलाई पूर्ण आत्मविश्वास छ। तपाईँहरूले विश्वास गरिदिनु भयो भने मैले यो देशका लागि के सेवा गर्छु, म आउन तयार छु। त्यसका लागि तपाईँहरूको तर्फबाट यस र नो मलाई उत्तर दिनु होला प्लिज।
यस र नोको उत्तरमा तपाईँ प्रतीक्षा हुनुहुन्छ।
हजुर,
हस्, धेरै धेरै धन्यवाद पदमजी।
हस् त, नमस्ते।